चतुर मोदीको नेपाल तर्फको नजर अब के हुन्छ? यो शीर्षकमा राइजिङ सन खबर डटकममा प्रदीप तिमल्सिनाले एक लेख लेख्नु भएको छ। भारतमा तेस्रो कार्यकालको लागि प्रधानमन्त्री बन्न लागेका नरेन्द्र मोदीको अबको नेपाल तर्फको नजर कस्तो होला भन्ने अहिले आम नेपालीमा उत्सुकता जागेको छ। नजर कस्तो हुन्छ भनेर ठ्याक्कै भन्ने अवस्था नरहे पनि तेस्रो कार्यकालमा अब प्रधानमन्त्री हुन थालेका नरेन्द्र मोदीले नेपालमा कस्तो नजर राख्लान् भनेर अनुमान लिन भने सकिन्छ। नरेन्द्र मोदीको उहाँको पहिलो र दोस्रो कार्यकाल हेर्दा अमेरिकासँग मिलेर होस् या नमिलिकन होस् उहाँले नेपाललाई आफ्नो कब्जामा राख्न निरन्तर खोज्नु भएको देखिएको थियो। नेपाललाई चीनसँग टाढा गराउन र भारतमै निहित हुन बाध्य तुल्याउने खेल खेल्न मोदी निकै नै अग्रसर हुनुभएको कुरा नेपालभर छर्लङ्ग छ। त्यति मात्र नभएर नेपालमा चिनिया प्रोजेक्टहरू आउटको रणनीतिमा पनि भारत निरन्तर लागेको कुरा जग जाहेरै छ। नेपालमा चीन छिर्ने नदिने र भारतको दबदबामा मात्र नेपाल बस्नुपर्ने भन्ने मोदीको पहिलो र दोस्रो कार्यकालले नेपाललाई सन्देश दिएको देखिन्छ। समग्रमा भन्दा मोदीको प्रधानमन्त्री हुँदा पहिलो र दोस्रो कार्यकाल नेपालको लागि दुखद नै रहेको मान्न सकिन्छ। विकास आयोजनामा बाधा सिर्जना गर्नु, नेपाललाई अमेरिकासँग मिलेर थिचोमिचो गर्न खोज्नु, पटक पटक नेपालको विमानस्थलमा आँखा लगाउनु, अरू देशले गर्ने विकासमा अवरोध सिर्जना गर्नु, त्यति मात्र नभएर नेपालमा राजनीतिक दलमा समेत आँखा लगाएर मोदीको नेपालको लागि पहिलो र दोस्रो कार्यकाल दुखद नै मान्न सकिन्छ भन्ने आधारहरू धेरै रहेका छन्। चतुर मोदी पछारिँदा निकै नै चतुर मोदी अहिले भने पछारिनु भएको छ। धार्मिक वर्ग ओढेर जतात्यतै सान्त्वना लिन खोज्ने मोदी अहिले कसैको बैशाखीमा तेस्रो कार्यकाल प्रधानमन्त्री बन्दै हुनुहुन्छ। आफ्नै खुट्टामा उभिँदा नेपालमा गिद्धे नजर राखेका मोदीले अब अरूको बैशाखीमा तेस्रो पटक प्रधानमन्त्री हुँदा नेपालमा कस्तो नजर राख्लान् भन्ने आम नेपालीको चासो छ। पहिलो र दोस्रो कार्यकाल मोदीको पार्टी भाजपा एक्लैले बहुमत ल्याएको थियो। एक्लैले बहुमत ल्याउँदा उहाँ मत्ता हात्ती जस्तो भएको धेरैले आंकलन गरेका थिए। उहाँले नेपालमा मात्र नभएर अरू आफ्ना छिमेकी राष्ट्रहरू चीन, पाकिस्तान, बंगलादेश, श्रीलङ्का, भुटान, अफगानिस्तान र म्यानमार जस्ता देशहरूमा गरेको व्यवहारले पनि नरेन्द्र मोदीलाई छिमेकी देशहरूले राम्रो मानिरहेका छैनन्। त्यसैकारण मोदी भारतमै पनि निकै आलोचित भएका थिए। उनै आलोचित मोदी र मोदीको पार्टी भारतीय जनता पार्टी अहिले भारतको सबैभन्दा ठूलो दल बने पनि पछारिएको हिसाबले भने बेपत्तै पछारिएको छ। पछारिएकै कारण भारतमा मोदीले प्रधानमन्त्री बन्नको लागि अरू साना दलको बैशाखी टेक्नु पर्ने स्थिति आएको हो। हुन त भारतमा जो प्रधानमन्त्री भए पनि नेपाललाई हेर्ने भारतको नजरमा केही पनि परिवर्तन भने आएको पाइएको थिएन। नरेन्द्र मोदी भन्दा अगाडि भारतका प्रधानमन्त्री मनमोहन सिंह हुनुहुन्थ्यो। उहाँको पनि नेपालमाथि हेर्ने नजर त्यति उत्कृष्ट भने थिएन। मोदीले जस्तो नाकाबन्दी लगाएर अत्याचार भने उहाँले गर्नुभएको थिएन। सबैतिर आलोचित मोदीलाई यसपालि भारतीय जनताले भने त्यति पत्याएनन्। तर मोदीको प्रतिस्पर्धी भारतीय काङ्ग्रेसले भने यसपटकको चुनावमा निकै उछाल हुने नतिजा ल्याएको छ। भारतमा कुल 543 सिटमा भएको निर्वाचनमा सत्तारूढ भारतीय जनता पार्टी भाजपाले 240 सिटमा विजयी भएको छ। उसले गएको चुनावको तुलनामा 63 सिट गुमाएको हो। प्रमुख प्रतिपक्षी दल भारतीय राष्ट्रिय काङ्ग्रेसले 79 सिटमा जित हात पारेको छ। उसले गएको चुनावको तुलनामा 47 सिट बढाएको पाइएको हो। यसैगरी समाजवादी पार्टीले 37 सिट, अल इन्डिया तृणमूल काङ्ग्रेसले 29, द्रविड मुन्नेत्र काजगमेलले 22 सिट तथा तेलुगु देशामले 16 र जनता दलले 12 सिट जितेको छ। यो नतिजा भनेको मोदी अनि मोदीको पार्टीको लागि निकै लाजमर्दो नतिजा भएको आंकलन गर्न सकिन्छ। भारतसँग टाढा हुँदै छिमेकी मोदीकै सरकारले सन् 2015मा नेपाललाई घुँडा टेकाउन नाकाबन्दी गर्यो। नेपालले अति नै आवश्यक पर्ने सामानको लागि महिनौ दिनसम्म निकै सङ्घर्ष गर्यो। तर नेपालमा केपी शर्मा ओलीको नेतृत्वको सरकारले पनि त्यति बेला मोदीको घुँडा टेकाएको थियो। अर्थात् अन्त्यमा निकै नरम भएर मोदीले नाकाबन्दी खोल्नु परेको थियो। त्यो नाकाबन्दी मोदीले नेपालको संविधानमा आपत्ति जनाउँदै गर्नुभएको थियो। त्यसबेला चीनले नेपालमा धेरै मलहम लगाएको थियो। सन् 2018मा केपी शर्मा ओली पुनः प्रधानमन्त्री बनेपछि केपी शर्मा ओलीले चीनसँग केही सम्झौता गर्नुभएको थियो। नेपाल चीनको महत्वाकांक्षी योजना वान बेल्ट वान रोडमा पनि सहभागी भयो। त्यति बेला भारतलाई ठुलै झड्का लागेको थियो। त्यति बेलादेखि नै भारतले नेपालमा केपी ओली नेतृत्वको सरकार नरुचाएको बुझ्न सकिन्छ। सन् 2017मा श्रीलङ्काले आफ्नो हम्बनटोटा बन्दरगाह चीनलाई सुम्पेको थियो, जबकि अधिकतर योजना महिन्दा राजपक्षेको कार्यकालमा नै सुरु भएको थियो। उनको दल अझै लोकप्रिय मानिन्छ। स्थानीय चुनावमा उनको दललाई राम्रै सफलता मिलेको छ। प्रधानमन्त्री बनेपछि मोदी दुई पटक श्रीलङ्का पुग्नु भएको थियो। श्रीलङ्काले हम्बनटोटा बन्दरगाह चीनलाई सुम्पेपछि मोदी श्रीलङ्कासित पनि आक्रोशित हुनुभएको थियो। यसैगरी मोदीको पहिलो कार्यकाल र दोस्रो कार्यकाल छिमेकी मुलुकको लागि त्यति फलदायी भने नभएको मान्न सकिन्छ। अब के होला? अब पहिला जस्तो एकलौटी निर्णय गर्ने छुट भने मोदीलाई पक्कै पनि हुने छैन। यो कार्यकाल मोदीको मत्तापन अवश्य पनि खस्किने छ भने मोदी भारत पर अलोकप्रिय हुने देखिएको छ। उहाँले पहिले कमाएको साख पनि गिर्दै जाने देखिन्छ। अब मोदीको मात्र नजर नरहेर मोदीसँग गाँसिएका साना दलको समेत नजरको मिश्रण भएर भारतको नेपाल हेर्ने नजर हुने देखिन्छ। उता हिजो नेसनल डेमोक्रेटिक अलायन्स NDA गठबन्धनले नरेन्द्र मोदीलाई सर्वसम्मतिले गठबन्धनको नेता चयन गरेको छ। गठबन्धनले जुन 7 मा नयाँ सरकार गठनको तयारी गरेको छ। त्यसका लागि शुक्रबार मोदी सहित एनडीए का नेताहरूले राष्ट्रपति द्रौपदी मुर्मुलाई भेट्ने तयारी गरेका छन् भने मोदीले भारतको नयाँ प्रधानमन्त्रीको शपथ लिने भएका छन्। त्यसका लागि हिजो उहाँले प्रधानमन्त्री पदबाट राजीनामा दिनुभएको छ। एनडीए गठबन्धनको समर्थनमा नरेन्द्र मोदी लगातार तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बन्ने निश्चित जस्तै छ। तर पहिलेको दुई कार्यकालको तुलनामा उनी कमजोर प्रधानमन्त्री हुनेछन्। गठबन्धनमा रहेका दललाई भड्किन नदिई सत्ता चलाउनु र 5 वर्षलाई यो सत्ता टिकाउनु मोदीको लागि चुनौती हुनेछ। चतुर मोदीले छिमेकी राष्ट्रहरूको हात लिनको लागि अहिले मोदीले शपथ ग्रहणमा छिमेकी मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुखलाई उपस्थिति हुन आग्रह समेत गर्नुभएको छ। त्यसमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल पनि जाने हुनुभएको छ।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।